खुसी छु म। मैले खोलेको थिएँ। अब मलाई जति पनि माया गर्नुहुने मेरो साथीभाइहरू, दिदीबहिनी, दाजुभाइ, मलाई जे होस् माया गरेर मलाई होइन हेरिदिनुहुन्छ मेरो भिडियो, उहाँहरूले चाहिँ मलाई भेट्ने चाहना गर्नुहुन्थ्यो र अनि एउटा पेसा पनि गरौँ, उहाँहरूसँग पनि भेटघाट पनि हुन्छ होइन।
सही कुरा, सही।
मलाई माया गरेर आउनुभएको चटपटे खाएँ ल भन्नको लागि, यता पनि चटपटे खाएँ ल भन्न आउनुभएको, ऊ तल तल छाता ओढ्दै आउँदै हुनुहुन्छ।
हुन्छ। एकताल खाएँ ल भनिदिनुहोस् न दिदी। यता ए हजुर हजुर हजुर।
चलाउँछौँ अनि कागती पनि चलाउँछौँ, अर्ग्यानिक कागतीहरू।
ए
यही हो।
ए अहिले दैनिक व्यापार चाहिँ कति जतिको हुन्छ दिदी, यसो भन्न मिल्छ?
किन नमिल्नु, अब चटपटे मात्रै हो, चटपटे चाउमिन त्यस्तै हुन्छ कोही बेला 6-7 हजार, 7-8 हजार।
हजुर। ए अनि यसरी सफल हुनुहुन्छ टिकटकबाट होइन, नाम दाम सबै कुराहरू चाहिँ नि प्राप्त हुन्छ भन्ने सोच्नु भएको थियो कहिले तपाईँले?
हजुर, त्यो त मैले सोचेकै थिइनँ। त्यो अचानक चाहिँ अब गर्दै जाँदाखेरि ऊ भाइरल हुनु पुग्यो। त्यो चाहिँ
यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? एउटा भाग्य लिनुहुन्छ कि एउटा चाहिँ दर्शकको साथ सहयोग, एउटा चाहिँ दिन आएको भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब भाग्य नै भन्नु पर्ला अब होइन। अब सबैले रुचाइदिनु भयो, अब भाइरल भइदियो र यसमा अब भाग्य नै भन्नु पर्ला।
ल सबैजनाले टिटुङ अनलाइन है मिडियालाई पनि सबैले माया गरेर सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ चाहिँ खाएँ ल, नानाले पनि म बोल्दैछु है।
हस्, धन्यवाद।
हस् त।
हस्, हुन्छ। दर्शक नमस्कार, यतिखेर तपाईँहरूले तितुङ अनलाइन मिडिया हेरिरहनु भएको छ। म चाहिँ अहिले धरानको एकदमै पछिल्लो समय चर्चित टिकटकर, एकदमै भाइरल दिदी खाएल भन्ने दिदी, हाम्रो चाहिँ बिनिता राई दिदीको चाहिँ नि दोकानमा चटपटे खानको लागि चाहिँ आइपुगेको छु। र उहाँ एकदमै चाहिँ नि अहिले पछिल्लो समय यति भाइरल हुनुहुन्छ सामाजिक सञ्जालमा र उहाँको चाहिँ नि अहिले निवासमा अहिले हामी यो शिवधारा बेस क्याम्पै भन्नुपर्छ दिदीहरूलाई, बेस क्याम्प सानोगाममा छौँ।
यता बेस क्याम्प सारङ्गा।
र दिदीले बनाउनु भएको चटपटेको टेस्ट लिन आज हामी आएको। अनि के छ दिदी खबर खबर आज भोलि कसरी चाहिँ दिन बित्दैछ भन्ने हिसाबले यसो दिदीसँग यसो भलाकुसारी 2-3 मिनटको लागि। र हाम्रो बाबुले खाजा बनाउँदै हुनुहुन्छ।
हजुर
अनि सर्वप्रथम त यहाँलाई नमस्कार दिदी।
हजुर नमस्कार।
तपाईँको भिडियो एकदमै हामी हेरिरहन्थ्यौँ क्या, त्यो पुरै चाहिँ नि भात मुछेर होइन यसरी खाना पाउँदा चाहिँ रमाइलो लाग्छ भन्नुभएको भिडियोहरू हेर्दा चाहिँ एकदमै कहाँको हुनुहुन्छ, धरान चाहिँ धरानै भन्नुभयो होइन।
हजुर हजुर हजुर।
के छ दिदी पछिल्लो समय कस्तो छ, सामाजिक सञ्जालमा कसरी चाहिँ नि भिडियोहरू अगाडि बढाइराख्नु भएको छ? अनि तपाईँको दोकानमा चाहिँ नयाँ आगन्तुकहरू चाहिँ नि अब जति पनि तपाईँको फ्यान फलोवर्सहरू कतिको आउँदै हुनुहुन्छ अहिले?
मलाई माया गर्नुहुने मेरो फ्रेन्ड फलोवर्सहरू चाहिँ जस मैले 3 गते ओपनिङ गरेको, यही असार 3 गते, आज मङ्गलबारको दिन गरेको, आज मङ्गलबार ठ्याक्कै एक हप्ता भयो।
असार 3 गते। ए हजुर हजुर हजुर, मेरै जन्मदिन पो गर्नुभएछ त, मेरो बर्थडेको दिन।
संजोगले भाइको बर्थडे परेछ है, अरूहरूको पनि धेरैको पर्नु सक्छ, सायद पऱ्यो होला है।
हजुर हजुर, पक्कै पनि।
खुसी छु म। मैले खोलेको थिएँ। अब मलाई जति पनि माया गर्नुहुने मेरो साथीभाइहरू, दिदीबहिनी, दाजुभाइ, मलाई जे होस् माया गरेर मलाई होइन हेरिदिनुहुन्छ मेरो भिडियो, उहाँहरूले चाहिँ मलाई भेट्ने चाहना गर्नुहुन्थ्यो र अनि एउटा पेसा पनि गरौँ, उहाँहरूसँग पनि भेटघाट पनि हुन्छ होइन भनेर मैले चटपटे पसल चाहिँ यसो टेक्निक लाएर है आफ्नो जीविका पनि पार्जन गर्ने।
सही कुरा, सही। सही कुरा, सही कुरा।
अब हाम्रो अब जागिर छैन, केही छैन, केही न केही त अब खानुको लागि हामीले एउटा न एउटा काम पेसा गर्नै पर्छ।
छैन।
अनि यो पनि अब दोकान पनि गरौँ न त भनेर हामीले सानो लगानीबाट थोरैबाट है यसो चटपटे पसल सुरु गरेको।
ए ए ए
तर मलाई साँच्चै नै माया गर्नु हुँदो रहेछ, भ्याइ नभ्याइ नै हुन्छ। अनि कहिले पनि मैले पुऱ्याउनु सकेको छुइनँ, जतिखेर पनि सकेकै हुन्छ। अनि बेलुका बेलुका आउने अब 4-5 बजे आउनु हुनेहरूले जति पुऱ्याउँछु भनेर जति नै सामान भेला परे पनि लास्टमा सकेकै हुन्छ।
अलिकति रोक्न चाहेँ ल। यता चाहिँ हाम्रो ए भेना हुन्छ।
मेरो श्रीमान कालो भेष लाउने,
नमस्कार भेना, हजुर नमस्कार।
अनि ऊ मेरो छोरा यहाँ चटपटे बनाउँदैछ।
नानीहरू कतिजना दिदी? ए के राई हजुर चाहिँ?
म 8 पढेर आएँ हो। मेरो श्रीमान चाहिँ थापा मगर, पिठाकोटे थापा मगर।
आठ परिवार। ए ए पिठाकोटे हुनुहुन्छ उहाँ चाहिँ।
हजुर पिठाकोटे थापा मगर मेरो श्रीमान, मेरो छोरा, अनि म चाहिँ 8 पढेर आएँ।
ए भनेपछि अहिले जस तपाईँको फ्यान फलोवर्सहरू होइन, तपाईँको भिडियो हेरेर चाहिँ तपाईँलाई हेर्नुहुने दर्शकहरू नै होला उहाँहरू सायद चाहिँ अहिले आउँदै हुनुहुन्छ।
हजुर उहाँहरू आउँदै हुनुहुन्छ, उता पनि देखाउनुहोस् न। उहाँहरू सबै मलाई माया गरेर आउनुभएको चटपटे खाएँ ल भन्नको लागि, यता पनि चटपटे खाएँ ल भन्न आउनुभएको, ऊ तल तल छाता ओढ्दै आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। एकताल खाएँ ल भनिदिनुहोस् न दिदी। यता एकपटक खाएलाई चाहिँ भनिदिनुहोस् पऱ्यो हजुरले।
हजुर के भन्नुभयो?
आउनुहोस् न, भइहाल्छ त।
सक्नुहुन्छ। यो चाहिँ सबैजना हजुरहरू छिर्नुहोस् भनेर यहाँ गेट खुल्ला पारिदिएको।
जस्तो कि अहिले यति धेरै हाम्रो चाहिँ उहाँको चाहिँ दोकानमा चटपटे पसल सामान्य छ, तर यति मजाको भेराइटीहरू राख्नु भएको रहेछ।
हजुर हजुर हजुर, मेरो सबै अर्ग्यानिक हुन्छ। मसलाहरू चाहिँ म घरमा नै है, जिरा धनियाँ आलस मेथी तिल सुकेको खोर्सानी सबै घरमै टोटली भुटेर सफा गरेर घरमै पिसेर राख्छौँ। कुनै पनि बजारको प्याकेटवाले चाहिँ चलाउँदैनौँ।
ए
मजाले घरमै भुटेर बनाएर चाहिँ त्यहाँ उयो प्याकेट पोका पोका बनाएर राख्छौँ। अनि यो उयो पनि हामी भेन्डीकर चलाउँदैनौँ, पारबाट ल्याएको पकाएर ल्याएको ओखलढुङ्गाबाट पकाएर ल्याएको कागतीको चुकहरू चलाउँछौँ।
ए ए आइटमहरू देखाइदिनु त ल। ए हजुर, ए हजुर हजुर हजुर,
अनि कागती पनि चलाउँछौँ, अर्ग्यानिक कागतीहरू।
ए
यही हो।
ए अहिले दैनिक व्यापार चाहिँ कति जतिको हुन्छ दिदी, यसो भन्न मिल्छ?
किन नमिल्नु, अब चटपटे मात्रै हो, चटपटे चाउमिन त्यस्तै हुन्छ कोही बेला 6-7 हजार 7-8 हजार छ।
हजुर। ए चिसो चाहिँ राख्नु भएको छैन?
चिसो पनि छ।
ए गर्मी एकदमै छ, घाम लागेको मौसम छ अहिले। यहाँसम्म चाहिँ अलिकति बाटो अलिकति साँघुरो, तर बाटो ठिक छ, अर्ग्यानिक ठाउँ छ, अर्ग्यानिक बसाइ रहेछ, अर्ग्यानिक चिजहरू बन्दैछ।
हजुर हजुर
यहाँहरूले पनि यतिखेर हेर्दै हुनुहुन्छ भने हाम्रो धरानको एकदमै चर्चित हाम्रो नाना भन्नु पर्यो।
हजुर हजुर, म सबैको प्यारी नाना अरे।
नाना बिनिता राई बिहान श्रमदानमा हुनुहुन्थ्यो के अरे।
श्रमदानमा थिएँ बिहान।
म पनि उहाँको एकदमै चाहिँ नि तपाईँको चाहिँ के भन्छ डाइहार्टै फ्यान जस्तै हो। म पनि तपाईँलाई फलो गरिरहन्छु, हेरिरहन्छु।
धन्यवाद मेरो भाइ राजा।
अनि उता चाहिँ नि बुहारी फेरि हामी दुईजनै
ए हजुरहरू, ए जोडी बाँधेर आउनुभएछ त।
बिनिता नानाको जाउँ भनेर हिजो अस्ति नै सल्लाह भएको थियो।
अहिले श्रमदानमा चाहिँ आउनु भएन?
म गएँ बिहान, तर चाहिँ नि आफ्नो कामले व्यस्त भएँ आज चाहिँ।
हजुर
तपाईँहरूले साथीहरूले भेटेको भिडियो देखेँ, अनि नाना त्यता हुनुहुन्छ कि घर जानुभयो भने म चाहिँ कन्फ्युजन थिएँ।
हजुर हजुर,
जस खुसी लाग्यो भेट्न पाएँ, सबैजना खाली खाली हुँदो रहेछ।
हामी पनि 12 बजेको खाना खायो अरे, हामी पनि आएको।
ए नाना, पहिलाको चाहिँ नि दिनहरू सम्झिँदा र अहिले यसरी तपाईँ स्वामी सञ्जालमा यति धेरैको प्यारी बन्दै गर्दाखेरि अवस्थामा कस्तो लाग्छ यहाँलाई? अलिकति भित्री कुरा मात्रै सोधेँ, पहिलाका दिन अहिले।
पहिला त अब मेरो त अब पहिला पनि उता हाम्रो घर चाहिँ ओखलढुङ्गा हो है।
ए हजुर हजुर,
ओखलढुङ्गामा अब खेतीपाती हो, आफ्नो घर गाउँमा अब त्यसरी नै अब खेतीपाती गरो है, त्यस्तै दिनचर्याहरू बितिरहेको थिएँ।
अह अह अह
त्यहाँदेखि चाहिँ हामी यहाँ चाहिँ 72 सालमा झरेको।
ए
अनि यहाँ माथि पनि हाम्रो फर्म थियो, कुखुरा ब्रोइलर फर्म थियो, अनि यस्तै पसल दोकानै थियो, होटेल थियो त्यहाँ चाहिँ, अनि होटेल थियो।
ए ए हजुर,
अनि जे होस् आजभन्दा 5-6 वर्ष अगाडि लकडाउनले सबै उयो छाताछुल्ला परेको हो।
ए ए
अनि त्यत्तिकै अब त्यही हो, कुखुरा पाल्यो, यसो दोकान गऱ्यो, त्यस्तै हाम्रो पेसा।
अह अह भित्रै बस्नु न तपाईँहरू, आउनु न, यतै बस्दा हुन्छ नि, बाउन्ड्रीमा बस्नु न।
हाम्रो भित्र आउनुहोस् न, उहाँहरू सबै मलाई माया गरेर चटपटे खान आउनुभएको है।
चटपटे खान आउनुभएको सबैजना उहाँको बिग फ्यान हो सबैजना।
चटपटे
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? 11बाट है। आज जस्तै अर्ग्यानिक चटपटे खाँदै हुनुहुन्छ, यो खाएँ ल भन्ने थिएको चाहिँ नि तपाईँले कसरी चाहिँ यो यति ब्रान्ड भयो तपाईँको यो?
चटपटे खान आउनुभएको। होइन, यो मेरो के भन्छ नि जन्मजातै थेगो।
ए हो,
मैले कतैबाट सिकेको होइन, मेरो यो पर्सनल थेगो भनौँ न।
ए ए
म चाहिँ मेरो बानी नै यस्तै के, अनि बानी नै हुन्थ्यो।
ए
मैले अब यस्तो के अरे टिकटकमा देखेपछि चाहिँ फेमस भयो, नत्र त थाहा थिएन नि त।
ठिक भयो, हो भाइरल भयो, त्यसलाई भाइरल भन्दछ होइन, भाइरल भयो।
हजुर, भाइरल भयो।
साँच्चैकै हाम्रो बिनिता नाना एकदमै हँसिलो मान्छे, मोटी भए पनि हामी भिडियोमा मोटी नै देख्यौँ र उहाँ मोटै हुनुहुन्छ होइन, उहाँ हेल्दी पनि हुनुहुन्छ, उहाँ एकदमै हँसाउने खालको छ।
हजुर हजुर, मोटी नै छु।
अब चटपटे हाम्रो रेडी भइसकेपछि यता देखाउनु त।
चटपटे।
अब उहाँ पनि व्यस्त व्यस्त हुन्छ, धेरै कस्टमरको चाहिँ नि मायालाई सँगाल्नु पर्ने, मायालाई सपोर्ट चाहिँ नि गर्नुपर्ने स्थिति छ।
हजुर हजुर
त्यसो हुँदाखेरि अब हामी गफलाई एकपल्ट टुङ्ग्याउँछौँ र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ चटपटेको लागि भन्नु पऱ्यो नि त।
हजुर। अब सम्पूर्ण दर्शकहरूलाई त जति पनि अब यो धरानवासीहरू त आएको आई आएको आई हुनुहुन्छ दिनै है,
मेरो साथको सम्झना भन्दा बढी यता हुने भयो।
आएको आई हुनुहुन्छ। धरानदेखि बाहिरबाट पनि है, इन्डियाहरूबाट पनि आइसक्नुभयो।
ए हे
उता के भन्छ नि सिलगढी, काकरभिट्टा अनि दिल्ली है, अब त्यता इन्डियाहरूबाट पनि 4-5 जना अस्ति 2-3 जोली आउनुभएको थियो।
आउनुहोस् आउनुहोस्। ए ए
अनि यता धनकुटा साइडबाट पनि आउनुभएको थियो है। धरान त धरानै भइगयो, आफ्नै जस्तै भइगयो है।
भयो।
ए बिहान पनि एकछिन, दिउँसो पनि, बेलुका पनि आएको आइ गर्नुहुन्छ। आज धरान झन्
अनि श्रमदानको जस्तो ओहिरो त यता पो लाग्ने भयो त अब।
एकदम माया पाइरहेको छु म चाहिँ अहिले चाहिँ एकदम।
हजुर, पक्कै नै बिनिता नानाको चटपटे खानको लागि तपाईँहरू धरान 13को शिवधारा यो क्रस गेटभन्दा माथि सानो गोरुटे बाटो छ, ट्र्याक छ, त्यहाँ आएर चाहिँ तलबाट नजिकै पनि छ, चाहिँ हाइवेबाट करिब करिब 2-3 मिनट हिँड्दाखेरि होइन त, 5 मिनटको बाटोमा।
हजुर हजुर हजुर, त्यहाँबाट यसो हेरेर टाउको खुट्टा उचालेर हेर्नुभयो भने पनि यहाँ अरूहरू पनि थुप्रै देख्नुहुन्छ।
अब हजुरले चाहिँ त्यो मेन हाइवेमा सानो एउटा चाहिँ नि एउटा पम्पलेट यता चाहिँ नि खाएँ ल चटपटे खाएर घर जाने बाटो भनेर राख्ने बेला भयो, कसैलाई सोध्दै पऱ्यो।
हजुर, मेरो फोटो यत्रो चटपटे बोकेर खाएँ ल भन्दै।
ल यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु होइन, हामी चटपटे खान्छौँ है ल।
हस् त, हस् हस्, ल हुन्छ।
अनि दर्शकहरूले चाहिँ कस्तो कतिको कस्तो टेस्ट बताउनु भएको छ, ठिक छ भन्नुभएको छ?
एकदम मिठो भनिदिनु भएको छ, जति पनि आउनुहुन्छ मिठो भनेर ए 2 प्लेटसम्म खानुहुन्छ एकजनाले।
ए अर्ग्यानिक छ है, राम्रो छ।
हजुर,
पक्कै पनि यो बसाइबाट हामी बिदा लिन्छौँ।
ल सबैजनाले टिटुङ अनलाइन है मिडियालाई पनि सबैले माया गरेर सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ चाहिँ खाएँ ल नानाले पनि म बोल्दैछु है।
हस् धन्यवाद।
हस् त,
हस् हुन्छ, thank you नाना।
हस्।
मैले अब चाहिँ हाम्रो भाइरल दिदी खाएँ ल दिदीकोमा आएको छौँ चटपटे खानलाई। ल चटपटे खाएँ ल, यो थेको सिक्नु नै गाह्रो हुँदैछ हाम्रो यहाँ। एकदम मिठो चटपटे पाउँछ है यहाँ चाहिँ। तपाईँहरू चटपटेको पारखी हुनुहुन्छ भने चाहिँ हाम्रो बिनिता नानाकोमा आउनु होला। र फेरि माथि क्रस गेट छेउमा आएर चाहिँ दुई पाइला माथि हिँड्ने बित्तिकै उहाँको दोकानमा आइपुग्नुहुन्छ तपाईँहरू। एकदमै मिठो अर्ग्यानिक चटपटे तपाईँले पाउनुहुनेछ। Thank you so much. यहाँहरू चाहिँ कहाँबाट आउनु भएको छ अहिले?
ए नखानु हामी चाहिँ 11बाट।
11बाट आउनुभएको। यस तपाईँहरू पनि बिनिता नानाको एकदमै फ्यान हुनुहुन्छ।
ए हामी त कति दुई खेप भइसक्यो।
देख्यो भइसक्यो। चटपटे नै मन लागेकै हो।
हाम्रो भिडियो नगर्दा न अस्ति गरिसकेको छ हाम्रो।
चटपटेको टेस्ट चाहिँ कस्तो छ भनिदिनुहोस् न।
हामी त्यहीबाट
तपाईँहरू त दोहोरिनु भएको रहेछ।
फर्स्ट टाइम हो म चाहिँ।
ए यहाँ फर्स्ट टाइम। यता हाम्रो
चटपटे मन परेर मान्छे मन परेर आएको हामी त।
कति धेरै मन्त्रमुग्ध बनाउनु भएको छ हजुरले है।
आज त मेरो छेमा आउनु हो, हामी त अस्ति आएर खाएर गइसकेको थियौँ।
ए छ्यामालाई लिएर आउनुभएको तपाईँ?
फर्स्ट टाइम हामीले फर्स्ट दिन हामीले हो।
हजुर, म चाहिँ फर्स्ट टाइम लागेको।
ए उहाँलाई चाहिँ तपाईँ टिकटकमा हेर्नुहुन्थ्यो भनेपछि उहाँको त्यो थेगो कतिको मनपर्छ तपाईँलाई खाएँ ल भने?
हजुर हजुर हजुर, एकदम राम्रो लाग्छ, राम्रो लागेरै आएको हो।
त्यो चाहिँ कराईमा भात घरि थालमा भात होइन,
हजुर।
यसरी खानु पाउँदा साह्रै चाहिँ नि मजा लाग्छ भन्नुहुन्थ्यो क्या उहाँले।
अनि भोक लागेको बेलामा खानु पाउँदा खुसी लाग्छ भनेको क्या, भोक लाग्दा त खानु पाउँदा जो पनि खुसी भइहाल्छ नि त अनि।
हो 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 भनेपछि यस्तो छ। सबैजना आउनु भएको छ चटपटे खान लागि। एकदमै राम्रो बसाइ छ अर्ग्यानिक। धरानको पनि हामी देख्छौँ सिनहरू। हाम्रो सानो बाबु बोकेर नै आउनु भएको रहेछ यहाँ चाहिँ। कहाँबाट आउनुभयो बहिनी? धरानबाट हो। कति नम्बर? 11बाट आउनुभयो। ए सबैजना चटपटे खानलाई आउनुभएको हो तपाईँहरू बहिनी?
हजुर हो त, सबै चटपटे।
ए ए अनि यता बिनिता राई खाएँ ल हाम्रो दिदीलाई चाहिँ नानालाई चाहिँ कसरी चिन्नुहुन्छ?
हजुर खै अब हामीले यसो फोनमै देखेर हजुर अनि आएको आज।
ए तपाईँले गराउनु भएको? ए भाइरल मान्छे उहाँ, भाइरल मान्छे, उहाँलाई भेट्नु पाउनु पनि एउटा चाहिँ नि गर्वको कुरा नै।
खुसी लाग्यो, चानास पाएँ।
हजुर टिकटकमा चाहिँ कता कता देख्नु भएको थियो?
हजुर
मान्छे कस्तो लाग्यो तपाईँले लाइभ देख्नु हुँदा?
एकदम राम्रो हुनुहुन्छ खर्साइलो।
हो
हजुर
ल चटपटे चाखौँ है त ल सबैजना आज। तपाईँको नाम चाहिँ?
मेरो नाम सर्मी हो।
हजुर सरू धरान 11बाटै?
म चाहिँ 17बाट हो।
17बाट। तपाईँ फर्स्ट टाइम हो यहाँ?
हजुर फर्स्ट टाइम।
ए उहाँको बिग फ्यान चाहिँ कहिलेदेखि हुनुभएको?
धेरै पहिलादेखि नै हो उहाँ।
टिकटकमा हेर्नुहुन्थ्यो? उहाँको सबैभन्दा मनपर्ने चाहिँ बोली चाहिँ त्यही हो, खाएला नै हो मनपर्ने?
खाएलबाटै चिनेको त्यसरी नै त्यही भिडियोहरू हेरेर।
ए आज चाहिँ लाइभ भेट्नुभयो कि योभन्दा अगाडि भेट्नु भएको थियो?
होइन, आज फर्स्ट टाइम देखेँ।
कस्तो लाग्यो त?
रियलमा भन्दा धेरै राम्रो लाग्यो म चाहिँ दिदीलाई।
धेरै राम्रो लाग्यो है पक्कै पनि। ल thank you तपाईँलाई। चटपटे चाख्ने हो नि त अब? ल सँगै बसेर खानुपर्छ सबैजना। हाम्रो यता भेना आउनुहुन्छ, यतापट्टि आउनु भएन अलिकति।
हजुर, त पहिला पनि आउनुभएको।
दर्शक यतिखेर हाम्रो खाएँ ल नाना बिनिता राई नानाको दोकान अगाडि छौँ र मेरो साथमा चाहिँ हाम्रो बिनिता नानाको चाहिँ हस्बेन्ड चाहिँ हाम्रो भेना हुनुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार।
अनि नानाको प्रगति उन्नति देख्दाखेरि कस्तो लागिरहेछ भेना अहिले पछिल्लो समय चाहिँ तपाईँलाई? यसरी यति धेरै चर्चित हुनुहुन्छ, सारा चाहिँ नेपालीहरूले माया गरिरहनु भएको छ, नेपालदेखि विदेशसम्मको चाहिँ नि धेरै उहाँको चाहिँ फ्यान फलोवर्सहरू बढिरहेको अवस्था छ, कस्तो लागिरहेछ भेना यहाँलाई?
अब यो हामी भाइरल भएको धेरै पनि भएको छैन, यस्तै 5-6 महिना भयो होला होइन। अब उहाँ चाहिँ अब भाइरल भइदिएकोमा खुसी नै लाग्छ।
हजुर हजुर।
अब सबैले चिन्नुहुन्छ होइन, खाएलोबाट भाइरल हुन्छ अनि सबैले मन पराइदिँदाखेरि मलाई चाहिँ धेरै खुसी लाग्छ र ठिकै पनि छ, गर्नु पनि पर्दो रहेछ भनेर चाहिँ।
टिकटक चाहिँ उहाँले पहिला नै देखि बनाइराख्नु भएको थियो यसरी घरमा बस्नु हुँदाखेरि?
टिकटक पनि यो 2-3 वर्ष भयो होला चलाएको चाहिँ। खास पहिला चाहिँ भाइरल थिएन। घरमा बसिरहँदा चाहिँ हामी अब खै काम जानुपर्ने, छोरा पढ्नु जानुपर्ने होइन, घरमा चाहिँ अब बस्दाखेरि उसको टाइम पास चाहिँ अब टिकटक यसो अलिअलि बनाउने हेर्दै गर्दो रहेछ भनौँ न।
ए ए अह
मलाई त्यति थाहा पनि नै, म आफ्नै धुनमा हुन्थेँ, छोरा आफ्नै।
ए अह तपाईँ चाहिँ के यसो रोजीरोटी अथवा फर्मसम्म सञ्चालन गर्दै हुन्थ्यो भनेपछि?
अनि म पहिला बाहिर विदेशमा थिएँ।
ए ए ए तपाईँहरूको पहिले घर चाहिँ भिडियोहरू आउँदाखेरि घर चाहिँ अर्कै माथि हो, कुन ठाउँ हो?
विदेश आइसकेपछि अलिकता फर्महरू पनि चलाइयो, अनि यसो होटलहरू पनि चलाइयो। माथि हो यो सारङ्गा ऊ क्षिति डाँडा भन्छ, यहाँदेखि धेरै लाग्दैन, 5-10 मिनटमा पुगिन्छ।
ए ए यही बाटो जाने हो जानु चाहिँ?
यहीबाट जाँदा पनि पुग्छ।
ए
बाइकमा जाने भने रोड उताबाट भयो, कतिबाट हिँडेर जाने भयो, यताबाट यताबाट जताततैबाट छ जाने बाटो चाहिँ।
अह अनि यसरी सफल हुनुहुन्छ टिकटकबाट होइन, नाम दाम सबै कुराहरू चाहिँ नि प्राप्त हुन्छ भन्ने सोच्नु भएको थियो कहिले तपाईँले?
हजुर, त्यो त मैले सोचेकै थिइनँ। त्यो अचानक चाहिँ अब गर्दै जाँदाखेरि ऊ भाइरल हुन पुग्यो। त्यो चाहिँ
यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? एउटा भाग्य लिनुहुन्छ कि एउटा चाहिँ दर्शकको साथ सहयोग, एउटा चाहिँ दिन आएको भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब भाग्य नै भन्नु पर्ला अब होइन। अब सबैले रुचाइदिनु भयो, अब भाइरल भइदियो र यसमा अब भाग्य नै भन्नु पर्ला।
आउने पर्यटकहरू हुनुहुन्छ, घुम्नुको लागि पनि आउनुहुन्छ होला प्रायः धेरै जसो यो टुरिज्म ठाउँ पनि भयो।
हजुर हजुर।
साथै उहाँको फ्यान फलोवर्सहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ विशेष गरी?
अब खाएलको श्रीमान अब भेना भन्नुहुन्छ, कोही अङ्कल भन्नुहुन्छ होइन।
हजुर हजुर।
व्यवसाय
यहाँले चाहिँ टिकटक बनाउनुहुन्थ्यो हुन्न तपाईँले चाहिँ के छ भने?
मैले चाहिँ मेरो चाहिँ छ, म चाहिँ त्यस्तो भाइरल छैन।
हजुर हजुर।
म कहिले कहिले यसो कहिले काहीँ एक दुईवटा पोस्ट गर्ने मात्रै, खासै त्यति उतै मलाई चाहिँ चासो लाग्दैन।
हुनु चाहिँ मन लाग्छ लाग्दैन त? ए
तर एक दुईवटा चाहिँ पोस्ट म हेर्ने काम गर्छु, रमाइलो चाहिँ हेर्नलाई चाहिँ रमाइलो लाग्छ, तर आफूले धेरै पोस्ट चाहिँ गर्दिनँ।
ए हजुर हजुर। अह ए भने पछाडि हेर्नु चाहिँ हुन्छ।
त्यही हजुर।
उहाँको चाहिँ भिडियोबाट चाहिँ कतिको चाहिँ तपाईँलाई चाहिँ रमाइलो हाँस उठ्दो चाहिँ कस्तो सेटिस्फाइड कतिको हुन्छ तपाईँलाई
मलाई उसको भिडियो हेरेर म हेरिरहेको छु, झन् घरकै मान्छे भयो, झन् रमाइलो लाग्छ।
नानाको भिडियोबाट चाहिँ? हजुर अहिले जिन्दगी राम्रो प्रकारले अगाडि बढिरहेको छ है, धेरैजनाको साथ माया पाउनु भएको छ है।
हजुर हजुर।
अब यो चटपटे व्यवसायसँगै अरू चाहिँ अन्य व्यवसाय थप्ने कुराहरू के होटलहरू गर्ने कुराहरू के सोच नयाँ केही छ हजुर?
अहिले त खासै त्यस्तो नयाँ छैन। अब उसको टिकटक चलिरहेछ, युट्युब पनि चलिरहेछ, फेसबुक चलिरहेछ।
हजुर हजुर।
अनि अब के गर्ने त भन्दाखेरि यो घरमा बस्दाखेरि अलिकता अब केही काम नभइसकेपछि यो सानो सानो तरिकाले
ए अह दाइ यो चाहिँ भेना यो घर चाहिँ यहाँकै हो अथवा के छ?
होइन, यो रेन्टमा बसेको हामी, रेन्टमा।
रेन्ट बसिरहनु भएको छ खास गरेर क्षितिज डाँडामाथि है।
हजुर हजुर। त्यो चाहिँ अब फाइनेन्सियलको अभावले मैले सेल गर्नु पर्यो। अहिले हामी चाहिँ यहाँ आएर चाहिँ भाडामा बसेका छौँ भनौँ।
ए ए अहिले दिनभरि तपाईँहरूको कामै चटपटे बनाउने मात्रै भइरहेको छ होला होइन अहिले? कि अन्य काम के गरिरहनु भएको छ तपाईँले?
अहिले यही छ। अहिले बाहिर यसो काम गर्थेँ मैले, अहिले चाहिँ घर बाहिर गरेको छुइनँ।
अह ए
अनि यही सानो योतिर गरौँ न भनेर चाहिँ अब सानो व्यवसाय पनि हो नि, आउने अब भनौँ न पर्यटकहरूले पनि उहाँलाई चाहिँ मन पराउनेले भेट्न पनि
अह बाहिर काम गर्नु छोड्नु भएको चाहिँ कति भयो अब? कति महिना चाहिँ भयो कि अथवा दिन भयो बेला?
महिनाभन्दा पनि 2-3 महिना भयो होला मैले बाहिर काम गर्नु छोडेँ।
ए अहिले टोटल्ली तपाईँहरू चाहिँ नि चटपटे व्यवसाय र चाहिँ नि हाम्रो भाइरल जुन हिसाबले भइरहेछ त्यसबाट सबै कुराहरू परिवार चलिरहेको छ, सन्तुष्ट हुनुहुन्छ, सबै कुराहरू पुरा भइरहेछ।
हजुर चलिरहेको छ भनौँ, सन्तुष्टै छ, पुरा भइरहेछ।
ल अब अन्तिममा जाँदा जाँदै तपाईँलाई यतिखेर हेर्दै हुनुहुन्छ भने सम्पूर्ण चाहिँ दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? दोकानको विषयमा पनि भन्नुहोला, नानाको विषयमा पनि भन्नुहोला।
म सम्पूर्णलाई म त यही भन्न चाहन्छु, अब खाएलाबाट चाहिँ उहाँ चाहिँ भाइरल छ होइन, अब सबैले हेरिदिनु होला।
अह अह
अब हाम्रो युट्युब पनि छैन, युट्युबमा सब्सक्राइब गरिदिनु होला।
अह
मन पराउनु छ भने हाम्रो सानो चटपटे दोकान पनि खुलेको छ, आएर खाइदिनु होला, भेट गरिदिनु होला, यही भन्न चाहन्छु।
अह अह अह
मिडियाको सुजन तामाङज्यूले चाहिँ यहाँ आएर चाहिँ अब के भनौँ, यहाँ आएर चाहिँ प्रचार प्रसार गरिदिनु हो।
हजुर प्रचार प्रसार कुरा।
यहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद र यहाँको च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
अह हस् धन्यवाद भेना, हस् हस् धन्यवाद हस्।
हस् हस्।